अब समाचार विस्तारमा। बुटवल–गोरुसिंगे–चन्द्रौटा सडक विस्तार आयोजनाको प्रभावकारी कार्यान्वयनका लागि सरोकारवाला बीच विशेष अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। थप समाचार अबको क्रममा।
बुटवल–गोरुसिंगे–चन्द्रौटा सडक विस्तार आयोजनाको प्रभावकारी कार्यान्वयनका लागि सरोकारवाला बीच विशेष अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नागरिक निगरानी समूहको आयोजनामा भएको कार्यक्रममा स्थानीय जनप्रतिनिधि, निर्माण कम्पनीका प्रतिनिधि, प्राविधिक विज्ञ तथा सर्वसाधारणहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमका अध्यक्ष छविलाल पाठकले सडक विस्तारको आवश्यकताका साथै यसको समयमै सम्पन्न हुनुपर्ने विषयमा जोड दिनुभयो। सचिव टेकराज पौडेलको सञ्चालनमा सम्पन्न कार्यक्रमको दौरानमा सहभागीहरूले सडक निर्माणका क्रममा आउन सक्ने समस्या तथा समाधानका उपायहरूबारे विस्तृत छलफल गरेका हुन्। सडक आयोजना क्षेत्रभित्रका पाँचवटै पालिकामा पालिका स्तरीय नागरिक निगरानी समिति गठन गर्ने र सडक विस्तारको क्रममा देखा पर्न सक्ने समस्याहरूलाई एकीकृत गरी सम्बन्धित कार्यालयमा बुझाउने तथा समयमै आयोजना सम्पन्न गर्न दबाव सिर्जना गर्ने सचिव टेकराज पौडेलले बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा सडक विभागका इन्जिनियर अशोक पौडेल, सडक निर्माण आयोजना कार्यालयका प्रतिनिधि जिगेश चौधरी, विद्युत प्राधिकरण प्रदेश कार्यालय बुटवलका इन्जिनियर रामप्रसाद गेवाली, निर्माण कम्पनीका प्रतिनिधि रोहित भट्टराईले आयोजनाबारे आफ्नो धारणा राख्नु भएको थियो। सडक विभागका इन्जिनियर अशोक पौडेलले सडक निर्माणको काम तीव्र गतिमा भइरहेको बताउनुभयो। यस्तै निर्माण कम्पनीका प्रतिनिधि रोहित भट्टराईले गुणस्तरीय निर्माण कार्यलाई पहिलो प्राथमिकता दिइने प्रतिबद्धता जनाउनुभयो। कपिलवस्तुका साइट इन्जिनियर जिगेश प्रसाद चौधरीका अनुसार 50 किलोमिटर सडक अन्तर्गत 6वटा भिओपी अन्डरपास हुनेछन्। 4 लेनको बाटो सिधा जाने र सर्भिस लेनको सडक मार्फत अन्डरपासबाट ओहोरदोहोर हुने उहाँले खुलाउनुभयो। बुटवलको बेलबास, नयाँ गाउँ, तामनगर चोकमा यस प्रकारका अन्डरपास बन्ने उहाँको भनाइ छ। यस्तै सैनामैनाको मुर्गिया र कपिलवस्तुको 4 नम्बर बजारमा पनि अन्डरपास निर्माण हुनेछन्। पैदल यात्रुका लागि बाटो काट्न 12वटा अन्डरपास र 11वटा आकाशे पुल निर्माण हुने चौधरीले जानकारी दिनुभयो। अन्तर्क्रियामा कपिलवस्तु उद्योग वाणिज्य संघका अध्यक्ष गणेश बहादुर छेत्री, नेपाली कंग्रेसका नगर सभापति विष्णु थापा, नेकपा एमालेका नगर कमिटी अध्यक्ष सोमनाथ अर्याल लगायतका सरोकारवालाहरूले आयोजनालाई समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभएको थियो। स्थानीय नागरिकहरूले समेत सडक विस्तारलाई छिटो सम्पन्न गर्न दबाब दिँदै सरकार, निर्माण कम्पनी र सम्बन्धित निकायलाई सक्रिय रूपमा अनुगमन गर्न आग्रह गरेका छन्। नागरिक निगरानी समूहका सदस्य डोलकराम घिमिरेले स्वागत मन्तव्य राख्दै यस आयोजनाको सफल कार्यान्वयनले यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा महत्वपूर्ण टेवा पुग्ने बताउनुभयो। वक्ताहरूले आयोजना समयमा सम्पन्न गर्नुपर्नेमा विशेष जोड दिँदै सबै सरोकारवाला पक्षले आफ्नो भूमिकालाई जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्नेमा जोड दिएका थिए। अन्तर्क्रियाले आयोजनालाई गति दिन र निर्माण कार्यलाई प्रभावकारी बनाउने दिशामा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। सम्बन्धित पक्षहरूबीच सहकार्य र पारदर्शितालाई प्राथमिकता दिँदा बुटवल–गोरुसिंगे–चन्द्रौटा सडक विस्तार आयोजना समयमै सम्पन्न हुने अपेक्षा गरिएको छ। चिनिया निर्माण company Shaanxi Construction Engineering Group Corporation र चितवन निर्माण सेवाले कुल 13 अर्ब 55 करोड 95 लाख 96 हजार रुपैयाँमा सो सडक विस्तारको जिम्मा लिएको हो। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल–गोरुसिंगे सडक खण्ड स्तरोन्नतिको काम समयमै सम्पन्न गर्नका लागि दबाब दिन बाणगंगा नगरपालिकामा नागरिक निगरानी समूह गठन गरिएको छ। बुधबार कपिलवस्तु उद्योग वाणिज्य संघको सभाहल 4 नम्बरमा भएको सरोकारवालाहरूको भेलाले विष्णु थापाको संयोजकत्वमा नागरिक निगरानी समूह गठन गरेको हो, जसको सहसंयोजकमा गोपाल भट्टराई, सुरेश खत्री, होमनाथ पौडेल र विष्णु खनाल रहेका छन् भने सचिवमा सुभाष सल्यानी रहेका छन्। समूहको सदस्यहरूमा अशोक खत्री, हिमबहादुर कार्की, दामोदर पन्थी, कृष्ण गैरे, रामु पन्त, मनोज पौडेल, विष्णु घिमिरे, कृष्ण चालिसे, टोपनारायण बेलबासे, तुलसी अर्याल, टीकाराम पन्थी, मोतीराम घिमिरे, उमेश पौडेल लगायत रहेका छन्। संयोजक विष्णु थापाले यस समूहले सडक स्तरोन्नतिका कामको प्रभावकारिताको नजिकबाट निगरानी गर्नेसँगै स्थानीय नागरिकहरूका सरोकारका विषयहरू उठान गर्ने बताउनुभयो। उहाँले बुटवल नारायणघाट सडक खण्डमा जस्तो ढिलासुस्ती र बेथिति हुन नदिन नागरिक निगरानी समूह गठन भएको प्रश्न पार्नुभयो। उहाँले आगामी शुक्रबार समूहको बैठक बस्ने र समूहको आगामी रणनीति तय गर्ने जानकारी दिनुभयो। सरोकारवालाहरूको उक्त भेलामा केन्द्रीय संयोजक छविलाल पाठक सहित डोलकराम घिमिरे, गणेश छेत्री लगायतको उपस्थिति रहेको थियो। विक्रमसम्म 2020 सालमा तत्कालीन राजा महेन्द्रको पालामा निर्माण गरिएको यो सडक 60 वर्षपछि स्तरोन्नति हुँदैछ। बुटवलदेखि गोरुसिंगेसम्म 50 किलोमिटर र गोरुसिंगेदेखि चन्द्रौटासम्म 19 किलोमिटर गरी 69 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरी स्तरोन्नति गरिँदैछ। सडक स्तरोन्नतिको काम 3 वर्षभित्र निर्माण सक्ने लक्ष्य राखिएको छ। अहिले यस सडक खण्डको काम तीव्र गतिमा भइरहेको छ।